दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ उपमेयर आकांक्षी रत्न गुरुङ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते सबैलाई, धन्यवाद।
रत्न म्याम, हिजो आज के चल्दैछ तपाईँहरूको?
हजुर, हाम्रो त्यही अब कार्यक्रमहरू, भेटघाट कार्यक्रमहरू, टोल समिति गठनहरू हुँदैछ विभिन्न वडाहरूमा।
अहिलेसम्म नाम त टुङ्गो लागेको छैन उपमेयरको।
हजुर, लाउनु भएको छैन।
तपाईँ र को को हुनुहुन्छ?
म र हाम्रो रिता म्याम हुनुहुन्छ, रिता सेप्तुङ राई हुनुहुन्छ।
रिता म्याम। दुईजनाको भइरहेछ।
हजुर,
के छ त अब उपमेयर आकांक्षी उपमेयर चुनिन्जेलसम्म मात्रै काम गर्ने कि त्योभन्दा पछाडि तपाईँको काम गर्ने योजना छ?
काम गर्नुपर्छ नि सर, पार्टीलाई, पार्टीको लागि काम गर्ने, पदको लागि गरेको होइन। त्यसले गर्दा अब कन्टिन्यू।
तर यो भनिराख्दा त अहिले पछिल्लो समयमा पार्टीमा भन्दै नि आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ मान्छेहरू आइराखेको गरिराखेको जस्तो देखिन्छ नि।
अब त्यो व्यक्तिमा भर पर्ने कुरा हो, अब सबै एउटै हुन्छ भन्ने छैन होइन। ममा चाहिँ त्यस्तो छैन, जे जति।
भोलि उपमेयरको चाहिँ टिकट नपाएपछि रत्न गुरुङले पार्टी छोड्नेवाला छैन।
हजुर, छैन। मान्छेको के हुन्छ भने एउटा पार्टीमा किन लाग्छ भन्दा अब आफ्नो आफ्नो होला धारणा होइन। अब पार्टीको, विशेष गरेर पार्टीको मिसन भिजन मन पराएर आएको व्यक्ति हो हामी होइन। र यो हाम्रो जुन माननीय हर्क साम्पाङले जुन एउटा अभियान गरिरहनु भएको छ, यो राष्ट्र, देश र जनताको लागि एकदमै अति आवश्यकता अभियान हो। त्यसले गर्दा अहिलेको समयमा हामीले उहाँलाई साथमा साथ, काँधमा काँध दिएर गएनौँ भने चाहिँ भोलि हाम्रो भावी सन्ततिहरूले पनि हिजोको जस्तै दुःख पाउँछ। जब हामीले अहिले दुःख पाइरहेछौँ नि हिजोको राजनीतिक उतार चढावहरूले गर्दाखेरि, त्यो किसिमले पनि अब हामी अलिकति सचेत नागरिकहरूले चाहिँ राम्रो कुरालाई चाहिँ प्रोत्साहन गर्दै जानुपर्छ, सहयोग गर्दै समर्थन गर्दै जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ।
रत्न गुरुङ उपमेयर पद लड्छु भनेर आएको हो कि पार्टीको दृष्टिकोण, भिजन, मिसन राम्रो लागेर आएको त? आज प्रश्न पारिदिनुहोस् न त।
म चाहिँ त्यस्तो पार्टीको मिसन भिजन मन परेर आएको हो होइन। विशेष गरेर यो पार्टीको मिसन भिजन एजेन्डा उठाउने भनेको हाम्रो माननीय हर्क साम्पाङ राईज्यू नै हो। जुन उहाँको एउटा मिसन भिजनहरू छ नि, उहाँले चाहिँ भ्रष्टाचार गर्दिनँ, यदि गर्यो भने मलाई रुखमा झुन्ड्याएर मार्नु अनि माटो छोएर कसम खानु, यो चान्चुने कुरा होइन। यो जो कोही नेताले यो कुरा गर्नु सक्दैन, बोल्न सक्दैन। र उहाँप्रतिको एकदम विश्वास, उहाँले चाहिँ साँच्चीकै एउटा राष्ट्रको लागि केही गर्नुहुन्छ निस्वार्थ भावनाले भन्ने उहाँको जुन एउटा मिसन भिजन छ, त्यो चाहिँ त्यो कुराहरूले चाहिँ एकदमै मन छुयो होइन। त्यसले गर्दाखेरि यत्तिको मान्छे हुँदाखेरि चाहिँ कम्तीमा पनि हामीले साथ समर्थन गर्नुपर्छ र सहयोग गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ पार्टीगत हिसाबले नै पहिला स्वतन्त्र हुँदादेखि नै अगाडि बढेको मान्छे हो होइन। अनि पछि पार्टी त पछि दर्ता भएको हो। त्यो हिसाबले म त्यो व्यक्तिगत स्वार्थ, म यो पार्टीमा आएर यहाँ पुग्छु त्यहाँ पुग्छु भन्ने त्यो परिकल्पना, त्यो उद्देश्य लिएर चाहिँ आएको होइन।
होइन, रत्न गुरुङलाई त गत चाहिँ संसदीय दलको चुनावको ताकादेखि मात्रै चाहिँ देखे जनताले भन्छन्। खास रत्न गुरुङ त्यो समयबाट आएको हो कि अगाडि समयदेखि जोडिनु भयो तपाईँ?
अब यस्तो छ, रत्न गुरुङ चाहिँ त्यो पहिल्यैदेखिको मसँग त्यो पुरानो एक दुईवटा फोटोहरू पनि छ होइन। उहाँको मिसन भिजन मन पराएर जुन उहाँले त्यो पानीको बोतलमा उठ्नु भएको थियो, त्यो ताकादेखि नै 400-500 कति भोट ल्याउँदासम्म भोट माग्ने मान्छे हो भित्रभित्र। तर त्यो बेला चाहिँ एकदम अहिलेको जस्तो अवस्था थिएन, लुकेर हिँड्नुपर्ने होइन। त्यस पछाडि पनि जब हाम्रो लौरोमा उठ्नु भएको थियो, के अरे छातामा उठ्नु भएको थियो माननीयज्यू, त्यो छातामा उठ्दाखेरि चाहिँ हामी अब इन्डाइरेक्टली खुल्ली रूपले नै सपोर्ट गरेको हो, भोट मागेको हो। तर म चाहिँ एउटा जागिर खाने कर्मचारी भएकोले मैले कर्मचारीको मर्यादालाई राख्नुपर्ने होले त्यो म चाहिँ अब भित्रभित्र नै एकदम सहयोग गरेको हो होइन। सेतु रक्समा जाने, त्यो मेरो टाइमिङ मिलाएर
होइन, हर्क साम्पाङले छाताको चुनाव चिन्ह लिएर पनि उठेका हुन् र?
होइन, लौरोको छाता त होइन, लौरोको
लौरो चुनाव चिन्ह लिएर उठ्दाखेरि तपाईँले भोट भित्रभित्र माग्नुभयो।
मागेको, सक्रिय रूपमा खटेको पनि हो। इन्डाइरेक्टली अब सामाजिक सञ्जाल जस्तै मेसेन्जरहरूबाट त्यसले गर्दाखेरि त्यो ताकादेखि अनि उहाँको हरेक अभियानहरूमा चाहिँ त्यस पछाडि भनेको उहाँले जुन श्रमदान अभियान सुरु गर्नुभयो, विभिन्न अभियानहरू, त्यति बेला कम्ती मान्छेहरू हुन्थ्यो, त्यो बेला चाहिँ जान्थेँ म, तर कम्ती जान्थेँ, हप्तामा एक दिन जान्थेँ होइन। त्यति बेलैदेखि उहाँको मिसन भिजन मन परेको। अनि जब लौरोदेखि यता चाहिँ उहाँले आफ्नो अभियानहरू गर्नुभयो, सुरुवात गर्नुभयो, त्यो उहाँको कामहरू झन् प्रभावकारी भयो, त्यो झन् मन पर्यो होइन। त्यसले गर्दाखेरि अब माथि ज्येष्ठ नागरिक पार्कमा सुरुमा त्यहाँ एउटा ट्याङ्की बनाउनु भयो त्यहाँ मासतिर होइन। त्यस पछाडि त्यो ज्येष्ठ नागरिक पार्कमा रोज गार्डनहरू चाहिँ छोरी चेलीहरूलाई नै अब प्रतिनिधित्व गर्नु लाएर बनाउनु भयो, त्यो ताका पनि मेरो त्यो उपस्थिति रह्यो होइन। त्यसो गर्दा गर्दै अब भित्रभित्र चाहिँ जाने गरेको हो। तर जति बुझ्नु भएको छ उहाँहरूले चुनाव पछाडि, चुनावभन्दा अलिकति अगाडि मात्रै देखियो भनेको त्यो चाहिँ अब मिडियामा आउने, अलिकति प्रत्यक्ष खुलेर लाग्ने, पार्टीमै भएर हिँड्ने चाहिँ त्यो चुनावभन्दा अलिकति अगाडिदेखि मात्रै हो हुनु चाहिँ। किनभने मैले जागिर खाँदाखेरि राजनीतिक र जागिर सँगै लानु सकिँदैन, त्यो दिँदैन, हाम्रो विधानले पनि दिँदैन होइन। एउटा जागिर खाइसकेपछि चाहिँ कर्मचारीले आफ्नो जागिरको मर्यादा पनि राख्नुपर्ने हुन्छ होइन। खास कानुनमा के छ भने एउटा कर्मचारीले राजनीति गर्नु हुँदैन भन्ने छ नि त, त्यो हिसाबले चाहिँ कम देखिएको हो, त्यो सत्य कुरा हो। र अर्को कुरा चाहिँ म अलिकति मिडियामा नआइरहने, सायद पहिलो अन्तर्वार्ता त मैले मनु पिठालाई नै दिएँ होला, मेरो पहिलो चाहिँ अन्तर्वार्ता। त्यसले गर्दाखेरि ठिकै हो उहाँहरूको बुझाइ, त्यसलाई म अन्यथा लिँदिनँ।
कतिपय मान्छेको आरोप छ नि, रत्न गुरुङले हिजो अस्ति आएर स्वार्थको भावनाले स्वार्थ छैन भन्दै स्वार्थ खोजिरहेछ, उपमेयरको आकाङ्क्षी बनेर भनेर आइरहेछ नि तपाईँमाथि।
होइन, अब यस्तो छ, उहाँहरूले अब कसरी बुझ्नुहुन्छ आफ्नो बुझाइको कुरा हो होइन। अब आकाङ्क्षी बनिरहँदाखेरि त्यस्तो आरोपहरू आउनु ठिकै हो, तर आकाङ्क्षी चाहिँ अब कुन हिसाबले बने भन्ने कुरा छ होइन। अब दिदीबहिनीहरूबाटै आउनुपर्छ भन्ने हिसाबले चाहिँ खास हामी अब यता अगाडि बढेको हो। अरू पनि थप केही हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब दुईजनाले चाहिँ तपाईँ नै अगाडि बढ्नुहोस् भनेर छोडेर पनि गइसक्नुभयो। अहिले चाहिँ हामी दुईजना छौँ, तर जो परे पनि अब त्यसमा मैले पनि उहाँलाई स्वार्थको लागि अगाडि आयो भन्नु मिल्दैन, मलाई पनि भन्न मिल्दैन होइन। मेरो चाहिँ उद्देश्य के भन्दाखेरि अब मेरो यदि योग्यता क्षमताले पुग्छ भने र मैले गर्दाखेरि पार्टी र सङ्गठनलाई राम्रो हुन्छ भने अगाडि बढाउँ न त भन्ने हिसाबले हो। तर यदि भोलि उपमेयरको टिकटै पाइनँ भने फेरि म यो पार्टी यस्तो उस्तो होइन, यो व्यक्ति उस्तो उस्तो भनेर त्यो प्रचार प्रसार गरेर चाहिँ भाँड भैलो गर्नेवाला चाहिँ त्यो कदापि छैन, त्यो समयले पनि देखाउँछ होइन। त्यति चाहिँ प्रतिबद्धता गरेर उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
जसरी मेयर पदमा भाँडभैलो भयो त्यसरी गर्ने योजना छैन तपाईँको?
हुँदैन, छैन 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 छैन। किनभने हामी हिजो केही कुनै पदमा नबसे पनि त हामीले साथ समर्थन गरिरहेको होइन। त्यसले गर्दाखेरि अब यो हामीले पदै पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कसैले पनि त्यति साह्रो स्वार्थ चाहिँ गर्नु हुँदैन। एउटा देश बनाउने अभियानको लागि पदै चाहिन्छ भन्ने पनि लाग्दैन मलाई फेरि होइन। हाम्रो नागरिक हिसाबले पनि त हाम्रो त कर्तव्य त हो नि त, राष्ट्र निर्माणको लागि, देश निर्माणको लागि यसै कसैले सही नेतृत्व गरिरहेछ भने त्यो नेतृत्वलाई हामीले पनि अलिकति साथमा साथ काँधमा काँध दिने त हामी आम नागरिकै हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि सबैलाई अब सकारात्मक सोचौँ, सकारात्मकै बाटोबाट अगाडि बढौँ। अब हामी यो देश निर्माणको कुरा गरिरहेछौँ, देश बनाउने कुरा गरिरहेछौँ, जनताको अब सेवा गर्ने कुरा गरिरहेछौँ। यहाँ विभिन्न कुराहरू ल्याएर बाजिरहनु, झगडा गरिरहनु भन्ने चाहिँ मलाई लाग्दैन। र यो पदीय हिसाबले पनि अब यो पद पाउनै पर्छ भन्ने पनि छैन होइन। एउटा आकाङ्क्षी बनेको छु, यो ठुलो अपराध पनि होइन। मैले अब यदि केही गर्न सक्छु भने गर्छु भन्ने हिसाबले बढेको हो। त्यस्तो भोलि भाँड भैलो गर्छु भन्ने छैन, त्यस्तो हुँदैन हुँदैन।
छैन। भनेपछि रवि लामिछाने र बालेन शाह नछानिकन हर्क साम्पाङ छान्नुको कारण चाहिँ के हो त तपाईँको?
अब उहाँहरू चाहिँ अलिकति मैले हर्क साम्पाङ नै छान्नुको कारण चाहिँ अब हरेक व्यक्तिको पहिले कुरा चाहिँ हरेक व्यक्तिको विश्लेषण गर्नु सक्नुपर्छ भन्ने कुरा हो कि। विश्लेषण पनि धेरै दृष्टिकोणबाट गर्नुपर्छ। झट्ट हेर्दाखेरि कुनै मान्छे राम्रो लाग्ला होइन, तर त्यो मान्छे राम्रो छ नराम्रो छ भने अलिकति टाइम पनि लाग्छ बुझ्नको लागि होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि नराम्रो चाहिँ म भन्दिनँ, तर उहाँहरूभन्दा चाहिँ अलिक बेस्ट चाहिँ हर्क साम्पाङ नै हो। एउटा राष्ट्र प्रेमी मान्छे, जनताको लागि मान्छे, उहाँको काम गर्ने शैली, तौर तरिका एकदम अर्ग्यानिक नेपाललाई चाहिने मान्छे चाहिँ उहाँ हो भन्ने हिसाबले मैले उहाँको सिद्धान्तलाई नै पछ्याएको।
रवि र बालेन शाह भन्दा पनि तपाईँले बेटर चाहिँ हर्क साम्पाङ देख्नुभयो।
हजुर, उहाँ मलाई मेरो विचारमा, अरूको विचारमा फेरि उहाँहरू पर्नुहुन्छ होला, तर मेरो आफ्नो पर्सनल विचारमा
किन देख्नुभयो त त्यति साह्रो बेटर चाहिँ?
बेटर चाहिँ अब उहाँको काम गर्ने तौर तरिका सबैभन्दा प्रथम कुरो चाहिँ उहाँले एक्लै यत्रो चुनौतीसँग एक्लै सडकमा आन्दोलन जुन गर्नुभयो नि, उहाँको यो व्यक्तिगत स्वार्थको लागि थिएन, राष्ट्र र देशको लागि थियो। र सबैभन्दा पहिला चाहिँ धरानमा मान्छेहरूले जग्गा जमिन बेचेर पानीकै कारणले धेरै बसाइसराई सर्ने अवस्था थियो। अनि यहाँको मेन एजेन्डा पानी खुवाउँछु भनेर चाहिँ उहाँले जुन एउटा एजेन्डा कट्टरको साथ आवश्यकता विश्लेषण गरेर एउटा एजेन्डा उठाउनु भयो नि, यतिको मान्छेले चाहिँ एउटा राष्ट्रको मूल एजेन्डा, मूल समस्यालाई पहिचान गरेर केही न केही गर्छ भन्ने मलाई त्यो प्रभाव पर्यो है, पहिलो कुरा। र त्यसपछि हेर्दै गयो, हेर्दै जाँदाखेरि अब लौरोसम्म उहाँ आएर चुनाव लडिरहँदाखेरि चाहिँ उहाँले जुन एउटा चुनौती दिनुभयो नि, जुन ज्यान माया मारेर विभिन्न किसिमका अब आलोचनाहरू सहेर खपेर दुर्व्यवहारहरू खपेर होइन, एउटा व्यक्तिको लागि जुन कुराहरू मुद्दाहरू उठाउनु भयो त्यो चाहिँ साँच्चै त्यो कुराहरूले मन छोयो। यो बिपिकेएसएसमा चाहिँ एकचोटि कोरोनाको कालमा त्यहाँनिर कति बिरामीहरू चाहिँ अब स्याहार सम्भार नपाएर अथवा उपचारमा लापरवाहीको कारणले धेरै बिरामीहरूको ज्यान गुमायो होइन। किनभने अब डक्टरहरू, स्टाफ नर्सहरू चाहिँ त्यहाँ डराउने भएपछि उनीहरूले न्युट्रिसन खान नपाउने, खुवाउने मान्छे नहुने, आफ्नो मान्छे जानु नपाउने, त्यो अवस्थामा धेरै मान्छेहरू अब रोगसँग लड्ने क्षमता एक त्यसै पनि ह्रास भइसकेको हुन्छ कोरोना कालमा होइन। त्यहाँमाथि न्युट्रिसन पाएन भने चाहिँ स्याहार सम्भार पुगेन भने धेरै बिरामीहरू चाहिँ अकालमा ज्यान त्यति बेला गुमाएको अवस्थामा पनि वान अफ the person त्यो बेलाको समयमा भनेको हर्क साम्पाङले मात्रै त्यहाँ गएर कुरा उठाउनु भएको थियो कि, त्यसले पनि मलाई एकदम मन छोयो। किनभने त्यस्तो अवस्थामा त्यहाँ त हामीले कसैलाई हेर्ने छुने अवस्था पनि थिएन कि, मान्छेको एउटा व्यक्ति बाहिरबाट आयो भने बस्नुहोस् भन्ने अवस्था पनि थिएन, त्यस्तो कन्डिसन थियो। त्यस्तो समयमा पनि, क्रिटिकल समयमा पनि उहाँले गएर चाहिँ त्यो कुराहरू जनताको लागि बोलिरहनु, जस्तै बिपिकेएचमा गएर उहाँले त्यो अब मिडियामा छ त्यो कुराहरू होइन, जीवन विशालले खिच्नु भएको छ त्यो दुर्व्यवहारहरू, नगरपालिकामा जनताको सेवाको लागि जाँदाखेरि त्यो दुर्व्यवहारहरू होइन, जेल नेल भोग्नुपर्ने कुराहरूदेखि लिएर यो हरेक एजेन्डा यत्तिको त्याग गरेर ज्यानको माया, ज्यानको ब्याजी थापेर जनता र देशको लागि त्याग गर्ने नेता भनेको चाहिँ नेपाललाई पक्कै चाहिन्छ अहिलेको कन्डिसनमा भन्ने चाहिँ मलाई लाग्यो। त्यसले गर्दा पनि मलाई उहाँको मिसन भिजन मन पर्यो। र त्यसपछि जुन हाम्रो चुनाव जितिसकेपछि चाहिँ अब स्वतन्त्र व्यक्तिले केही गर्न सक्दैन भन्ने खालको कुरा थियो होइन, उहाँले केही गर्न सक्दैन, बजेटै ल्याउन सक्दैन भन्ने खालको एक किसिमको पूर्वानुमान गरिएको थियो प्रतिद्वन्द्वीहरूबाट होइन। तर त्यो कन्डिसनमा पनि उहाँले टु बी कन्टिन्यू आफूले साहस गरेर होइन, विभिन्न बिना बजेट विभिन्न कार्यक्रमहरू नयाँ नयाँ मिसन भिजनहरू ल्याउँदै जाँदाखेरि झन् धेरै प्रभाव पर्दै गयो। जस्तो त्यो ज्येष्ठ त्यो खोलाको बगरमा त्यस्तो मनोरञ्जन पार्क बन्छ भन्ने परिकल्पना कुनै नेताले गर्नुभएको थियो त? थिएन नि त होइन। त्यो खोलाको पार्कमा बगरबाट अहिले कति नगरपालिकालाई आम्दानी भइरहेको छ होइन, त्यहाँ कति मान्छेको घुइँचो हुन्छ। त्यसले गर्दाखेरि यस्तो नयाँ क्रिएसनहरू चाहियो क्या हामीलाई। राजनीति गर्छु भन्दैमा हिजोको जस्तो त्यो भाषणै मात्रै गर्ने अनि यत्रो लामो 3-4 पजको एजेन्डा बनाउने, काम माको नमार्ने, त्योभन्दा फरक ढङ्गको राजनीति भयो क्या उहाँको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ म चाहिँ के भन्छु भने पहिलो कुरा चाहिँ अब गर्न सक्छ सक्दैन भनेर हामीले अरूको कुरा सुन्नु, अनुमान गर्नु भन्दा नि उसको विश्लेषण गहिरो गरियो भने चाहिँ राइट मान्छेलाई राइट समयमा हामीले साथ दिन सक्यौँ भने पक्कै पनि सबैको लागि भलो हुने काम हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा एक एक गरेर अब बिना बजेट राज्यलाई कुनै पनि ऋण नपारिकन होइन, अनुदानकै भरमा अहिले यति धेरै विकासहरू भएको छ, यसले गर्दा झन् अब त हामीले सपोर्ट गर्नुपर्छ भन्ने लागेको छ।
भनेपछि तपाईँलाई टिकट पाउनुभयो, तपाईँले उपमेयर जित्नुभयो भनेपछि अब के के गर्न चाहनुहुन्छ त धरानको लागि?
अब म चाहिँ के भन्छु भने त्यो हाम्रो पुरानो राजनीतिक दलको जस्तो हामी यत्रो धेरै एजेन्डा बनाएर यो गर्छौँ त्यो गर्छौँ भनेर जनतालाई एक किसिमको भ्रम फैलाएर त्यो खालको हामी गर्दैनौँ होइन। मेरो विचारमा म चाहिँ गर्दिनँ। यहाँको आवश्यकता के के छ भन्ने कुरालाई पहिला पहिचान गरेर हाम्रो हैसियतले कति भ्याउँछ, क्षमताले कति भ्याउँछ, नेपाल कस्तो छ, नेपालको बजेट आम्दानी कस्तो छ, हाम्रो आय स्रोत के छ, हाम्रो आय स्रोतबाटै देश बनाउनु पर्छ भन्ने हो।
हामीले यहीँ आय स्रोत क्रिएट गरेर यहीँको आय स्रोतले चाहिँ हामीले देश बनाउनुपर्छ भन्ने मेरो पनि मान्यता छ। किनभने हामीले बाहिर ऋणहरू खोजेर चाहिँ विकास गरेको त्यो चाहिँ विकास जस्तो मलाई पनि लाग्दैन। यति हो, हामीले पनि घरमा मिठो मिठो खाने, राम्रो राम्रो लगाउने, तर ऋण चाहिँ अर्को फलानाको काट्यौँ भने त्यो चाहिँ लङ लास्टिङ पनि हुँदैन, त्यो अर्थपूर्ण पनि रहँदैन। त्यसले गर्दाखेरि अब पहिलो कुरा, पहिलो प्रायोरिटी भनेको हाम्रो माननीयज्यूले जुन किसिमको एउटा अहिलेको अभियानहरू सुरु गर्नुभएको छ त्यसलाई चाहिँ पक्कै, जस्तै श्रमदान अभियानहरू भयो, देश निर्माणको लागि श्रमदानबाटै अभियानहरू, विभिन्न संरचनाहरू बनाउने अभियानहरू भयो, जस्तै सचेतनामूलक कार्यक्रमहरू भयो, यो कार्यक्रमहरूलाई चाहिँ टु बी कन्टिन्यू गर्नुपर्छ एउटा कुरा। किनभने यो समाज र राष्ट्रको लागि हित हुने कुरा छ, त्यो हित हुने कुरालाई सर्वोत्तम हित जसले गर्छ त्यो कुरालाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्छु। र त्यसले गर्दाखेरि अरू बाँकी कुरा भनेको यहाँको आवश्यकतालाई पहिचान गरेर अब स्तरीकरण गर्दै विकास गर्नुपर्छ। विशेष गरेर अहिले मलाई लागेको, मलाई खड्केको कुरा चाहिँ हाम्रो यो गभर्मेन्ट स्कुलहरूको एजुकेसनलाई अलिकति क्वालिटी लानुपर्छ कि गुणस्तरीय बनाउनु पर्छ कि भन्ने लाग्छ मलाई है। यो कुरा चाहिँ अब मेरो मनमा अलिकति खड्केको कुरा छ। किनभने यहाँनिर एक भारी दाउरा बेचेर पनि गरिबले पनि बच्चाहरूलाई बोर्डिङमा पढाउनु पर्ने बाध्यता छ के। किनभने त्यो चाहिँ एजुकेसनको ग्याप छ नि त। एउटा बोर्डिङमा पढेको बच्चा र सरकारीमा पढेको बच्चा किन डिफ्रेन्स हुन्छ? एउटा सरकारीमा पढ्दा हुन जान्ने, एउटा बोर्डिङमा पढ्दा किन जान्ने हुन्छ भन्ने कुरा छ नि। त्यसले गर्दाखेरि यदि गभर्मेन्टले मोनिटरिङ गरेर अथवा कुनै पनि त्यसलाई त्यो संरचनाहरूलाई चाहिँ प्रमोट गरेर त्यही क्वालिटीको एजुकेसन दियो भने त सबैले राम्रो एजुकेसन पाउने थलो बन्छ। हामीसँग धेरै सरकारी विद्यालयहरू पनि छ। त्यस्तै स्वास्थ्यको कुराहरू, पहिलो कुरा त जनता सचेत हुनु पर्यो एउटा कुरा है। संरचनाहरू बन्दैमा जनता शिक्षित भएको मलाई लाग्दैन होइन। पहिला चाहिँ सचेतना कार्यक्रमहरू पनि गर्नुपर्छ, जनता पहिले सचेत हुनुपर्छ भन्ने हो। दोस्रो कुरा स्वास्थ्य र शिक्षाको कुरालाई अलिकति प्रायोरिटी दिनुपर्छ भन्ने कुरा आउँछ होइन। यसरी नै हो, यसरी नै बढ्न सकिन्छ होला भन्ने लागिरहेछ।
विभिन्न राजनीतिक दलका नेताका सङ्घर्ष र हर्क साम्पाङको सङ्घर्षमा के फरक छ?
फरक छ, एकदम फरक छ। हर्क साम्पाङ चाहिँ साँच्चीकै अब एउटा देश निर्माणको लागि कहाँ कहाँबाट उहाँले यति धेरै सोच्नु भएको छ होइन, देशलाई ऋण पनि नपार्ने तर विकास पनि गर्ने है। यस्तो सोच त लगभग अहिलेसम्मको नेतामा देखिएन। किनभने माथि जाने, बजेट झार्ने होइन, बजेट कहाँबाट आउँछ, ऋण काट्ने, ऋण काट्नु बाहेक हाम्रो नेपालमा बजेटै छैन पनि भन्छु म त, किन आय स्रोतै छैन है। एउटा सरकारी हस्पिटल राम्रो चल्न सकेको छैन, एउटा सवारी साधन सरकारी छैन, इन्कमको स्रोतहरू नेपालमा के छ र? एउटा कर बाहेक केही पनि देख्दिनँ म त। त्यसले गर्दाखेरि उहाँले यति धेरै गहिरो तरिकाले सोच्नु भएको छ, देशलाई ऋण पनि नपार्ने होइन, विकास पनि गर्ने, त्यो भनेको एउटै मात्रै माध्यम हो श्रमदान होइन। अहिले यो जनसमुदायहरू चाहिँ खास भन्दाखेरि अब अहिले जति श्रमदानमा जुटिरहनु भएको छ नि, यसले पनि धेरै विकासहरू चाहिँ बिना पैसा गरेको छ क्या, उहाँहरूको योगदान छ क्या त्यसमा चाहिँ होइन। अहिले हामीले ठुल्ठुलो बजेटहरू कहीँबाट ऋण खोजेर ल्याएर मात्रै गर्नुपर्छ भन्ने छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि अब आम्दानीको स्रोत भन्नुभएको छ, स्थानीय आम्दानीको स्रोत भन्नुभएको छ, तर यहाँ अहिले वडा अध्यक्षज्यूहरूले हाम्रो चाहिँ आम्दानीको स्रोत भनेको सेउती खोला, सर्दु खोला, सेरा खोला, यसलाई उत्खनन गर्नै पर्छ, गिटी बालुवा झिक्नै पर्छ भन्ने योजना अगाडि बढाइराख्नु भएको छ नि, यसमा चाहिँ तपाईँको राय के छ त?
यस्तो छ, अब प्राकृतिक संरचनाहरूलाई चाहिँ त्यसलाई आय स्रोतको खानी मान्नु हुँदैन भन्छु म चाहिँ होइन। प्राकृतिक संरचनाहरूलाई चाहिँ जति सक्दो जोगाएर राख्नुपर्छ र अब त्यो त्यहाँनिर हेर्दाखेरि चाहिँ त्यसले सकारात्मक प्रभाव पर्छ कि नकारात्मक प्रभाव पर्छ भन्ने कुरालाई पहिले हेर्नुपर्छ क्या। त्यहाँको ढुङ्गा उठाएर यतातिर बनायौँ, फेरि त्यहाँ पहिरो गयो भने त्यसको अर्थ हुँदैन होइन। त्यसले गर्दा त्यो कुराहरू पनि हेर्नुपर्छ। त्यो मात्रै हाम्रो आय स्रोत होइन भन्ने लाग्छ मलाई। खोलाको ढुङ्गा कहिलेसम्म बेच्ने होइन, त्यो मात्रै होइन भन्ने लाग्छ मलाई चाहिँ।
नगरपालिकाको आय स्रोत के के हुन सक्छ त?
अब नगरपालिकाको आय स्रोत जस्तै अहिले हाम्रो एउटा उदाहरण देखिएको छ, ती पार्क, फन पार्कहरू बनायो, त्यहाँबाट पनि इन्कम आइरहेकै छ होइन। अब विभिन्न उद्योग कल कारखानाहरू खोल्न सकिन्छ, बजारहरू विस्तार गर्न सकिन्छ, व्यवसायहरू अलिकति प्रमोट गर्न सकिन्छ होइन। जब व्यवसायहरू राम्रो यहाँ बाहिर पर्यटकहरू धरान त एउटा राम्रो सुन्दर नगरी धरान, यहाँ त मान्छे धेरै आउने जाने पनि गर्छ। एउटा पर्यटकहरू भित्राउँदा पनि यहाँको व्यवसायीहरू राम्रो चलाउन सक्यो भने त्यहाँबाट पनि हामीलाई करहरू कलेक्सन हुन्छ होइन।
उद्योग कल कारखानाहरू खोलेर केही रोजगारी दियो भने त्यहाँबाट राज्यलाई पनि हुन्छ, दुई चारजना रोजगारी पनि पाउँछ होइन। जस्तै अब अहिले एउटा हाम्रो साबुन फ्याक्ट्रीहरू, बेसार फ्याक्ट्रीहरू अब त्यो सञ्चालनमा आइहालेको छैन होइन, त्यो आउने क्रममा जारी छ। जस्तै कृषिहरूलाई प्रमोट गर्नुपर्छ भन्छु म। यहाँ धेरै खाली जग्गाहरू छ, हामीले बाहिर केमिकल हालेको औषधिहरू खानुपर्छ, अर्ग्यानिक टाइपको सब्जीहरू यो खाली जग्गामा हाम्रो कृषकहरूलाई चाहिँ अलिकति त्यहाँ परिचालन गऱ्यौँ भने र उहाँहरूको त्यो शुद्ध सब्जीहरू चाहिँ हामीले बजार पनि खोजिदियौँ भने त्यहाँ पनि एउटा इन्कम हुन्छ जस्तो लाग्छ मलाई राज्यको होइन। अब विभिन्न कुराहरू हुनसक्छ।
भनेपछि अहिले अब तपाईँ चाहिँ दिनरात लागि पर्नु भएको छ।
हजुर
एक त उपमेयरको आकाङ्क्षी हुनुभयो, त्यसको टिकट पाउनुलाई पनि हो कि क्या हो, दिनरात खटिराख्नु भएको छ होइन।
हजुर।
उपमेयरको चाहिँ टिकट नपाएपछि यो खटाइ यत्तिकै रहन्छ कि सेलाएर जान्छ, फेरि पहिलेकै जस्तो भएर जान्छ त तपाईँको?
अब यस्तो छ, अहिले बुझ्नेले चाहिँ हौ त्यसरी नै बुझ्नु भएको छ होइन, यो उपमेयरको टिकट पाउनुकै लागि यो मान्छे कुदेको छ भनिराख्नु भएको छ। अब त्यो बुझ्नुमै मलाई चाहिँ त्यो फेरि गलत हो भन्दिनँ, मान्छेले विभिन्न किसिमले आलोचना गर्नुहुन्छ। तर अहिले चाहिँ मसँग अलिकति त्यो टाइमिङ पनि छ होइन, समय भएको हिसाबले चाहिँ र पार्टी चाहिँ अब हाम्रो नयाँ पार्टी हो, नयाँ पार्टी भएकोले भ्याउँदा सक्दा हामीले चाहिँ यसलाई सपोर्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि म चाहिँ अहिले लागि परेको हो होइन। अब यो काम गर्दै जाँदाखेरि विभिन्न प्रोग्रामहरू भइरहन्छ, अब त्यहाँ पनि जाउँ उता पनि जाउँ भन्ने लाग्छ। अब हाम्रो वडाहरूमा पनि वडा कमिटी गठन गरेर अब सबै हामी भर्खर उठ्ने उमै छौँ, प्रक्रियामै छौँ। त्यो प्रक्रियामा चाहिँ अब कतै हामीले पनि यसो साथ सहयोग गर्नुपर्छ भन्ने लागेर हो अगाडि बढेको। र यो खटाइ चाहिँ चुनावसम्म चाहिँ उपमेयरमा नाम नआए पनि मेरो रहनेछ, जुन यो 84को चुनावसम्म होइन। त्यसपछि त हाम्रो 5 वर्ष त्यति साह्रो खट्नु नै पर्दैन होइन, आफ्नै अब संयन्त्रले आफ्नै तरिकाले अब काम प्रक्रियाहरू अगाडि बढ्छ र सङ्गठनलाई मजबुत बनाउनको लागि चाहिँ आवश्यक परे फेरि यतिकै खट्नु पऱ्यो भने पनि खट्ने तयारीमा चाहिँ छु।
भनेपछि अब विभिन्न चाहिँ भेटघाट कार्यक्रममा, परिचयात्मक कार्यक्रममा ठाउँ ठाउँ पुगिराख्नु भएको छ।
हजुर,
श्रम संस्कृतिलाई हेर्ने जनताको नजर कस्तो पाउनु भएको छ त?
अहिले राम्रो माहौल छ। अब यो एक किसिमको नयाँ नयाँ खालको पार्टी पनि भयो होइन, जनतालाई चाहिँ ठ्याक्कै अब मन परेको। अब हिजोदेखि चाहिँ जुन एउटा राजनीतिक दलहरूबाट इरिटेट भएको व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ श्रम संस्कृति पार्टीप्रति चाहिँ धेरै विश्वास छ र यो विश्वासलाई चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ टुटाउनु हुँदैन, झन् राम्रो गरेर लानुपर्छ भन्ने लागेको छ र जनताले धेरै माया गर्नुहुन्छ।
विशेष गरेर अहिले मेयर आकाङ्क्षी धनबहादुर राईसँग तपाईँ पनि लागि पर्नु भएको छ, हिँडिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
त्यहाँका त्यो ठाउँमा पुग्दा त्यहाँका जनताहरूले के भन्छ त तपाईँहरूलाई?
अब अगाडि बढ्नुहोस्, राम्रो छ, हाम्रो साथ समर्थन छ भनेर भन्नुहुन्छ। अब मेरो चाहिँ अब त्यस्तो आकाङ्क्षी मात्रै हो, टिकट झरेको छैन, झरे नि नझरे पनि तपाईँ हामी सबै धरानवासीको हो, भोलि चाहिँ एउटा हाम्रो पब्लिक रिलेसन पनि बन्छ भन्ने हिसाबले अगाडि बढ्दा अब उहाँहरूले विशेष गरेर धनबहादुर सरलाई त अब लगभग राम्रै एकदम धेरै मान्नुहुन्छ र अब मलाई पनि त्यस्तो नराम्रो त भन्नुहुन्न होइन। अहिले राम्रै प्रतिक्रियाहरू आइरहेको छ, जनताले त्यस्तो अब नराम्रो तिरस्कार गर्ने, घृणा गर्ने खालको प्रतिक्रिया चाहिँ आएको छैन।
भनेपछि यहाँ त धनबहादुर राईलाई सबै मिलेर माटोमै मिलाउने भन्ने कुरो पनि आएको छ, तपाईँहरूलाई थाहा छ। श्रम संस्कृति पार्टीलाई अथवा धनबहादुर राईलाई, हर्क साम्पाङलाई माटोमा मिलाइन्छ भन्ने कुरो पनि आएको छ। जनताबाट चाहिँ के पाउनु भएको छ त तपाईँहरूले?
अब माटोमा मिल्ने त त्यो माटोमा मिलाउने मान्छे नि भोलि सबै मरेर जाँदा माटोमै मिल्ने हो कि होइन। अब त्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर उहाँहरूले जे सोच्नु भएको छ त्यस्तो सजिलो चाहिँ छैन। अब सबैभन्दाको यहाँको शक्ति भनेको अब यो हामी राजनीतिक दलको एउटा व्यक्ति दुईवटा व्यक्ति बोल्नुभन्दा नि यहाँको जनता हो होइन, जनताले मन पराइसकेपछि सक्यो। त्यसले गर्दाखेरि त्यो माटोमै मिलाउँछु भनेर जो लागि पर्नु भएको छ त्यति साह्रो पनि अब गर्नु ठिक हुँदैन भन्ने लाग्छ। अब हुनु त राजनीति हो होइन, अब अलिकति ऊभन्दा अगाडि बढौँ भन्ने खालको सकारात्मक प्रतिस्पर्धा गरौँ, नकारात्मक प्रतिस्पर्धा किन गर्ने? सबै एउटै थाक थलोमा बस्ने हामी होइन, सबै नेपाली हो। जुन पार्टीले जिते पनि आखिरी उद्देश्य भनेको त देश र जनताको लागि नै गर्ने हो नि त। त्यसरी अब त्यति राम्रो हुँदैन भन्ने लाग्छ। सबै नेपाली हो, जसले जित्छ भोलि होला भलै भोरै योभन्दा राम्रो काम गरेर अरू पार्टीले पनि जित्न सक्ला, त्यहाँ पनि हामीले फेरि विरोध गर्नु, यो पार्टी मन परेन भन्नु चाहिँ हुँदैन। किनभने देश र जनताको विकास गर्ने कुरामा हामी विवादित हुनु होइन, एकले अर्काको खुट्टा तान्नु त्यति जरुरी छ जस्तो लाग्दैन। त्यसले गर्दा अब उहाँहरूले कुन अर्थमा बुझ्नु भएको छ होला, उहाँहरूको आफ्नो त्यो योजना होला, तर सबै योजनाहरू बनाउँदैमा सफल हुन्छ भन्ने चाहिँ हुँदैन।
भनेपछि यतिखेर अब हर्क साम्पाङको इमान्दारीमा त कुरा उठाउने कुरै भएन।
हजुर,
हर्क साम्पाङको पछि हिँड्ने तपाईँहरू जस्ता चाहिँ मान्छे कस्तो हुनुपर्छ त?
यो त छातीमा हात राखेर कसम खाएर इमान्दारी बन्नुपर्छ भन्छु म सबैलाई। किनभने कसैले हर्क साम्पाङले नखाए पनि अथवा हर्क साम्पाङको इमान्दारिता चाहिँ जुन एउटा कायम छ नि, त्यो इमान्दारिता हामी सबैमा हुनुपर्छ। यदि कसैमा भएन छ भने पनि त्यो चाहिँ त्यसको असर चाहिँ फेरि उहाँलाई पर्छ कि। त्यसले गर्दाखेरि अब इमान्दारिता हुनुपर्छ, सबै इमान्दारी हुनुपर्छ। जस्तो हर्क साम्पाङ हुनुहुन्छ हामी पनि त्यस्तै हुनुपर्छ भन्ने लाग्छ।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब अन्तमा जाँदा जाँदै के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा रहेर जुन यो हर्कवादलाई अथवा हर्कको सिद्धान्तलाई मन पराइराख्नु भएको छ, यहाँहरूप्रति धेरै मुरी मुरी धन्यवाद। किनभने यहाँहरूले बुझेरै मन पराउनु भएको छ र यो जुन एक किसिमको आर्थिक सहयोगहरू गर्नु भएको छ, यो पनि तपाईँहरूले विश्वास लागेरै गर्नुभएको छ। र यो उहाँहरूको यत्रो धेरै विश्वासले, एउटा हर्क साम्पाङप्रतिको विश्वासले देश पनि धेरै परिवर्तन भइसकेको छ। र यो जुन सहयोगहरू छ, जुन उहाँको इमान्दारीप्रतिको तपाईँको विश्वास छ, यो चाहिँ निरन्तर यो पछिसम्मै हुनेछ र तपाईँहरूले अझै पनि योभन्दा धेरै साथ समर्थन, सहयोग, भौतिक सहयोग होइन, नैतिक समर्थनहरू अझै गर्दै जानुहोस्। तपाईँहरू जहाँ बसे पनि एउटा हामी नेपाली हौँ भन्ने हिसाबले र उहाँलाई हस्तेमा हैँसे गर्नको लागि चाहिँ एकदम राहत मिलोस् भन्न चाहन्छु। भन्दै नमस्ते।